घिरेउला एक अङ्गाला दाउरा दस्ता।
बारीका घिरेउला एक अङ्गाला दाउरा दस्ता।
कहाँ बोलेको रहेछ यत्रो? हाम्रो बारीमा?
हाम्रै बारीको नि हो।
आम्मामामामा।
तेरो अर्काको बारीमा गयो भने चाहिँ मार्दैनन्? अर्काका बारीमा कहाँ छन्?
मार्छन् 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 हजुर, मार्छन्।
हाम्रा बारीका।
ल साथीहरू सबैजना स्वागत छ आजको ब्लगमा। ए हाम्रो आमाले चाहिँ यहाँ एक भगारी नै बोकेर आउनुभएछ घिरौला।
त्योहरू खाँदैन।
अनि सबैजना सन्चै हुनुहुन्छ होला। मेरी आमा पनि एकदम फिट एन्ड फाइन हुनुहुन्छ आजको दिनमा।
पेटे पेवालाई
अब यो उयो कुखुराको मासुमा मिल्छ नि यो पनि होइन?
फिट एन्ड फाइन।
तपाईँहरूलाई पनि चाहिन्छ भने यसो कन्ट्याक्ट गर्नु होला, म पठाइदिनेछु। कत्रो खुवायो यो घिरौलाको बोटले नि, एउटा बोटले यति धेरै फल्छ क्या साथीहरू।
कति फल फल
ल साथीहरू सबैजनालाई स्वागत छ। अब आजको कन्धन भनेको चाहिँ यस्तै हुन्छ घर परिवारकै, कि कता जाउँ आज म।
बाँडेको बाँडै गर्छु।
बाँडेको बाँडै गर्छु।
पुरै बाँड्नु थाल्यो है अब घरमा दुईवटा राख्यो अरे, अब सकायो एकैछिनमा सकायो।
को पनि खाँदैन खै।
अब यहाँ बोरीहरूले खान्छ होला नि। अहिले एक अँगालो बोकेर आउँदै त्यस्तो गरेर होइन, अहिले सकायो क्या साथीहरू। मेरी आमा त्यस्तो हुनुहुन्छ है, दुईवटा राख्नुभएको छ यहाँनिर। बाँड्नु भनेपछि यति छिटो जाने मेरी आमा। तर बाँडेर खाएकै राम्रो गाउँघरमा होइन। आफूले दियो भने अरूले पनि दिन्छ, आफूले दिएन भने फेरि कसैले पनि दिँदैन। त्यो भएर त्यो उयो चाहिँ राम्रो गाउँघरमा भनेको यही हो साथीहरू। कहिले आफ्नोमा नआउँदा अर्काकोमा, अर्काकोमा नआउँदा आफ्नो आउँछ। ल साथीहरू किप वाचिङ।
होइन के के लगाएको रहेछ त्यसले फेरि?
जिम हान्दैछ आमामा। ल ल अलि अलि 5 हान्नु त लु लु। अँ अरू
यस्तो तिम्रो बाल्टी मात्रै फुट्छ अहिले। लु भयो।
फुकान्छेले पनि जिम हानेर गयो साथीहरू। कस्तो हो खोइ खोइ त देखाउनु त, आर्म्स देखाउनु त, बडी देखाउनु न, बडी कस्तो भयो? आमामामामामा सानो फुलेर रहेछ, एकैचोटि फुलेछ नि। आमा पनि फुलाउने
फुलाउँदिनँ म, अस्ति फुलाइसकेको
जिम हान्नु आउनु ल, एक्सर्साइज हुन्छ। अरे ढाडमा त खुस्किन्छ फेरि मेरो आमाको। ए ल ल ठिकै छ त,
झन् हतार पऱ्यो भने झन् पो।
ठिकै छ त मेली आमा। छि अहिले छि मेली आमा, छि अहिले छि यस्तो
लु मरोस्, पिलित्तै चिप्ली गयो।
यस्तो चाहिँ अहिले छि
बेसार पो खाएको
एकै ठाउँ थुपारे। अनि यो मिक्स भयो त दामी हो त नि मामा,
राम्रो हुँदैन नि डढो भने।
झन् मिक्स भयो त हेर्नु त सबै फ्याल्नु फेरि यो त।
कोपर पनि पो छ त हौ। अघि घरबाट आएको होइन?
यो लाउन आँटेको अहिले
अँ खानुपर्छ नि।
के भएको?
ऊ थाल लिएर एउटा थाल
फ्याँकिदिनु फ्याँकिदिनु।
मरो थाल लिएर ठुलो थाल।
केमा लाउनु, केमा खानु? ए उयो उयाउने उयाउनु
यो उयो मसला चाहिँ फेक उयो गर्नु
लु लु आमा, त्यस्तो कुरा नगर्नु है, त्यो अनेक त्यो छु त्यहाँ कुल्चेको हुन्छ। होस्
यहाँ ले
हेर न
थाल चाहिँ लिएन त, हल्ला नगरी। यो धोएर लिएले को छ?
फिलिङ भयो आमा। भाउजू चाहिँ जान्नु जान्नु कस्तो फिलिङ भयो? दामी।
मजा भयो नि।
ल अब यहाँ जेमा काइँलीकोमा चाहिँ साथीहरू ग्यास बिग्रो भयो कि, अनि यहाँ ग्यास बनाउनेलाई बोलाइरहेको छ क्या। यता कान्छीलाई चाहिँ स्क्रुड्राइभर खोज्नु लाग्यो, बल्ल बल्ल यो मरिगएको स्क्रुड्राइभर लिएर आएको छ, एउटा चाहिँ बच्चा बोकेर आएको छ होइन?
उयो खोजेर ल्याइदिएको।
चाहियो स्क्रुड्राइभर?
के? ए आइसक्यो त यहाँ अहिले
स्क्रुड्राइभर।
95 सालको आइसकेको छ त।
हो, त्यसले त राम्रो हुन्छ त।
के बिरामी भयो?
ए यहाँ सास जानु आँटिसक्यो।
किन के भएर?
के भयो, ज्वरो आएको आएकै गर्छ।
उयो हो त होइन, उयो पनि फेरि बल्झेको छ नि अहिले।
चे होइन,
के पऱ्यो कोरोना फेरि बल्झेको छ है।
ब्लडहरू त हो र
उयो त्यो न्युजतिर भनिरहेको छ त। ल साथीहरू, म यहाँ राखेर तपाईँहरूलाई म यहाँ देखाइदिन्छु ल, के भएको रहेछ हाम्रो केटाकेटीहरूको ग्यास।
हुन्छ। यसले हुन्छ। यो त झन् लाग्ने रहेछ त, फिल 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 घुमाउँछ यसले।
हुन्छ ल,
भएन भने अर्को झारिदिन्छु, माथि छ।
बढिसक्यो। अब मेकानिक चाहिँ कतिको सक्सेस हुन्छ त साथीहरू, हेरौँ
मेकानी त अब भइहाल्छ नि त।
हेरौँ ल त कतिको सक्सेस हुन्छ र मेकानिक। ल
ल मेकानिक बनाइस् भने किन चाहियो मेकानिक?
यो खोलिन्छ क्या।
आया
अनि हस्पिटल जानु पर्दैन, सोची आयो भने बस्नुपर्छ।
गएको त हौ कतिचोटि जानु, दबाई यति दिएर खाएर यहाँ मर्न आँटिसक्यो दबाईले।
धेरै दबाई पनि खानु हुँदैन फेरि। किडनीहरू चेक गरेको?
खै अस्ति माथि चापा गाईकोमा चेक गरेको, के के को गर गर राम्रै छ भन।
खोलिँदैन। के कसो फेरि खोल्नु पऱ्यो।
यताबाट हेर त, हरियो हरियो हुन्छ, मिठो बनाउँदैछ। बनाएको पनि छैन हौ, म त बिमारी होला।
उयो बारीतिर
भर्माइलो कसरी जाम भएको हो?
हेरौँ न।
मेकानीले बनाउँदैछ है।
मेकानीले बनाउँदैछ है।
देख देख, प्रकाशे मेकानी भएर म
प्रकाशे मेकानी भएर म।
बनाइदिँदैछ है ग्यास।
ए
भात खानै पायौँ है हामी त बिग्रेर।
घाममा खेलेको त्यहाँ खेल्ने होइन क्या त्यहाँ। म
ठेलेको छैन, केही गरेको छैन।
मेकानिक भएको देखाउनु परेन
देख्दैछस् आफै।
पब्लिकलाई। अब देख्दैछ यस्तो अरे
अँ देख, आफै देखिरहेछस् त अनि।
हो ल,
बुबुलाई गर्मी भएन कपालले बुबु?
भइरहेको छ नि नानी। माथि बाँध्नु पऱ्यो नि, चिप्लेको चिप्लेको छ नि। ल साथीहरू, तपाईँहरूको पनि यसो के बनाउनु छ भने भन्नु है, कुकर सुकर ग्यास स्यास। म यहाँ नयाँ बिजनेस सुरु गरेको छु, तर पहिला यो सक्सेस हुनु दिउँ क्या। मिसन सक्सेस है साथीहरू।
भयो बुबु?
नानी बल्ल बल्ल भयो साथीहरू। ल
ए भनेपछि बुबुले साँच्चीकै अब बनाउने रहेछ।
मेकानिकै बनाउला जस्तो छ हौ मलाई त। अनि ल
भयो।
आमामामा पक्का मिस्त्री दिँदैछ त नि सुन्दिएको त।
भयो। यो चाहिँ अलिकति लुच लुच भइसकेको रहेछ कि, तर पनि के भन्नु, बिस्तारै थिचेर सट्टा हान्दाखेरि ए ल। यो यहाँबाट आएन भने चाहिँ, यहाँबाट कहिलेकाहीँ खोल्दा आएन भने चाहिँ यो भित्रको यहाँको हुन्छ नि, यहाँको दबाउनु थाहा छ?
अँ।
यो सानो पार्नु, अनि यो अन गरेर अनि यो एकचोटि यस्तरी माथि दबाइदिनु क्या, यहाँ ग्यास अड्केको हुन्छ कहिलेकाहीँ, अनि यो दबाउँदा सट्टै आउँछ।
ए,
ल भयो, ए पैसा देऊ।
त्यही भएर पो नआएको रहेछ।
ल म
बाँकी दसैँमा।
टिका लगाएर ल ल म गएर नानी भयो नि होइन?
हुन्छ बाई, टाटा बाई।
हँ छुट्टी खुसी खुसी आम्मामा पैसा देऊ।
हाई
ल साथीहरू घरतिर लाग्यो। मेरो बोली चाहिँ अलिक ल्याम्थे ल्याम्थे आइरहेको छ साथीहरू। मैले कडी पत्ता खाइरहेको छु कि नि, कडी पत्ता बिहान बिहानै। यहाँ फेरि हल्कै दुनियाँ छ क्या, कालोलाई सेतो बनाउने काम पनि हुन्छ फेरि हाम्रो होइन
ए यहाँ त उल्टोलाई सुल्टो, सुल्टोलाई उल्टो, सब चल्छ।
सबै। मणि अहिले खालको कडी पत्ता चाहिँ यो है साथीहरू।
मुल्टी
यो कडी पत्ता जङ्गलमा पनि पाउँदो रहेछ कि, तर फुस्रोबाट पाउँदो रहेछ, फुस्रो
होइन, त्यो मलाई मात लाग्यो।
होइन। खाएको त यसै मैले सेम यही होइन, दाना पनि सेम यस्तै
त्यस्तै हो कि खरो न खरोटो काम छैन।
हो र।
त्यो जात होइन।
आमा हजुर तपाईँको छोरा आयो,
आयो भने के गर्नु त नि?
यत्रो सानो उयो फुस्केको रहेछ, बनाइदियो अरे। अब तपाईँको छोरा हरेक क्षेत्रमा पर्फेक्ट छ क्या। आमा आउनु, तपाईँ पनि जिम हान्नु न।
छोरा मान्छे भएर पर्फेक्ट नभएर के हुनु त नि?
आमा आउनु, तपाईँ पनि जिम हान्नु न,
के फेरि 7 लाख ठिक पार्न
जिम हान्नु न।
फेरि 7 लाख ठिक पार्न।
ढाँट चेप्दाखेरि सातो गएको छ क्या मेरो आमा साथीहरू। हो यो कुराहरू त थाहा छ कि, अनि तर काम नगर्नु न, एकछिन यताउता नगर्नु भनेर भन्थे, रिसायो छैन नि हौ। र साथीहरू के वाचिङ। त्यस्तो हो साथीहरू, अलिअलि सानोतिनो काम भनेको आफै सिक्दा पनि हुन्छ होइन, आफ्नो बेसिक चाहिँ आफैले सिकिराख्दा राम्रो। जस्तो अहिले देमाको यो यसको भित्रबाट पिन फुस्केको थिएछ होइन, म त्यसलाई मजाले बनाइदिइसकेँ। अनि अब मेरो पनि यो केही सामान कटायो टुट्यो फुट्यो, अब यो फ्याँकै भयो भने जब फुट्यो भने त फेर्नुपर्छ। अनि यो चाहिँ मेरो डाइट है, आमाले ठिक पारिदिनु भएको होइन। म चाहिँ यो खानै पर्ने हुन्छ, नत्र आमा अहिले बिच्किनु हुन्छ फेरि। अहिले बनाइदिएको होइन के आमा भात?
बाँकी
ल साथीहरू, अस्तिको मेरो बर्थडेको कुखुरा चाहिँ अझै एउटा बाँकी छ।
एउटा कस्तो एउटा?
एउटा छैन त नि त्यो भाले बाँकी मेरो बर्थडेको।
ए
ल साथीहरू, अब खाँदै पिँदै हुनु लाग्यो हाम्रो चाहिँ। तपाईँहरूको के कस्तो छ होइन, हामी चाहिँ अब खाँदै पिँदैमा मस्त हुनु लागेको छौँ। अनि म कमेन्ट्सहरू, प्रत्येक कमेन्ट्सहरू नोटिस गरिरहेको हुन्छु साथीहरू होइन, कसले कस्तो कमेन्ट्स गर्नुभयो, के छ कसो छ होइन, सबै म हेरिरहेको हुन्छु। यसले कमेन्ट्सहरू चाहिँ भन्छ नि उयो के पऱ्यो व्यवस्था गरौँ भनेर चाहिँ नसम्झिनु होला। सबै कमेन्ट्सहरू वास्ता हुन्छ। अनि तपाईँहरूले घर सर्नुभएको छैन अझै दाइ भन्ने कमेन्ट्स मैले दिएको थिएँ। हामी घर पहिल्यै सरिसकेको हो, पहिलाकै दसैँ महिनामा हामी सरेको, पहिलाको दसैँमा हो सरेको। अनि यहाँ चाहिँ किचन चाहिँ हामीले यही हाम्रो पहिलाको यो पुरानो घरको काठहरूबाटै बनाएको घर हो यो होइन, यही घरमै छ, यो घरमै छ हाम्रो किचन चाहिँ। अब पल्लो घरको लागि किचन चाहिँ भनेको पछि हामी माथि बनाउने हिसाबले चाहिँ हामीले बनाएको घर। अनि मुनि चाहिँ किचन केही पनि हुँदैन, किनभने भोलि गएर यहाँ मुनि भनेको चाहिँ व्यापार व्यवसायहरू केही गर्नुपर्ने हुन्छ होइन। अनि किचन बनाइसकेपछि भनेको त्यसले डिस्टर्ब गर्छ क्या, त्यो किचनले ठाउँ ओगट्छ। त्यही भएर हामीले किचन चाहिँ माथि राखेको छौँ साथीहरू, माथि बनाउने प्लानिङ छ। अनि अहिलेको हाम्रो किचन भनेको चाहिँ अब्बर ब्युटिफुल घरमा छ है साथीहरू। यो चाहिँ भनेको पुरानो घरको काठहरू सबै यो घरमा लागेको छ, एउटै बिना। बाँकी उब्रेको काठहरू चाहिँ यहाँ चाहिँ यहाँनिर छ।
अनि यता भनेको चाहिँ हाम्रो अन्तरे बाबुहरूको घर तयार भइसकेको छ लगभग लगभग। अनि यो घरमा चाहिँ हामीले किचन बनाएको छौँ। अनि अब यस्तो छड्के देखाउँदा चाहिँ यो घर र यता घर चाहिँ ए ठ्याक्कै यो घरको पछाडि छ हाम्रो चाहिँ किचन। दामी छैन साथीहरू, कमेन्ट्स गर्नु होला है। के अरे
कुन्टे हेरेर बसिरहेछ।
ठक्छ पुन्टु आऊ, ओ पुन्टु, पुन्टु
बाखान
कहाँ गयो? माम खाना भन्ने सुन्दैन, आऊ लु माम खाना।
खानु
अल्छीलाई नि तँ अल्छीलाई, तँ अल्छीलाई, तँ अल्छी तेतालाई,
ए त मासी मासी रहेछ त यहाँ।
ओइ ओइ तँ अल्छी तेता, तँ अल्छी तेता। त्यहाँ अर्को चाहिँ फेरि बिन्दास छ यसलाई त।
चमेलीलाई त
ल आम्मामा कराई त नि
डढेछ आज। ओइ हिरोनी
माम खाऊ, दिने बित्तिकै खाँदैन हौ त फेरि। यो चाहिँ मुस्किरहन्छ क्या यो चाहिँ।
कमिलीको
ल साथीहरू, भात खाएपछि भाँडा त माझ्नु पऱ्यो, कोही छैन, न बुहारी न छोरी,
मै छोरा छु भन्।
मै एउटा छोरा छु। छोरा भने पनि छोरी भने पनि मै डन हो, होइन आमा? त्यही भएर दिनु पऱ्यो साथीहरू, नलजाइकन नशर्माइकन के गर्नु, यस्तै छ।
तिनजनाले खाएको भात ए मालमा त 18वटा हुन्छ, अनि धन्दा गरिहाल्नुपर्छ।
भने मेरो मैले हिजो कपडा धुइनँ,
खोइ हो 18वटा मालमा त।
अरू यति नै हो। यस्तो छ साथीहरू। अब कुरो कस्तो भने नि, कुरो भनेको यस्तै हो। हेर न त्यो मासुको टोक्रा बोकेर गयो अब भात छोडेर। म विदेश गएँ भने त यहाँ कसले मलाई त मस्काउँछ होला। आमा, म विदेश गएँ भने त कसले मलाई त मस्काउँछ होला। मेरो आमालाई मामालाई मस्काउनु कसले सघाउँछ होला। लु यो कराई चाहिँ कसले डढाएको उसैले माझौँ है, सक्दिनँ म। इन्द्रेणी लगाइदिइरहेको छ साथीहरू यहाँ।
इन्द्रको बाउ चन्द्रले मस्काउँछ नि, इन्द्रको बाउ चन्द्रले मस्काउँछ।
के अरे? आयो म गलेँ यो डढेको मस्काउँदा।
औ
त्यहाँ पछायो भने चाहिँ सर्ट हान्नु हाल्नुपर्छ है। मान्छे पछ्याउँछ हौ, के भएको पेट लबर त हुनै लाग्छ कि साथीहरू, रिस उठान्छ र पेट लबर हुनै बिर्सिजान्छ क्या फेरि म चाहिँ घरिघरि। अब फेरि कति साथीभाइले भन्नु होला पेट लबर भएर यस्तो कुरा गर्ने भनेर पनि भन्नु होला, भन्नु पाउनुभयो, सोच्नु पाउनुभयो होइन। तर कुनै कुनै बेला त लास्ट रिस उठाउँछ क्या यिनीहरूले, काम बिगार्छ नि त।
बल्ल पुगेर ऊ आँखा दिनमा यो 10 पल्ट सुत्छ है।
होइन उपरै गएको त, तर गएर त्यहीँ सुति गएछ त नि।
बलाइ हेर भने फेरि के साह्रो हेरेको त्यो
ल साथीहरू यहाँ कस्तो भएछ भने म चाहिँ उठेर यहाँबाट निन्द्रा लाग्छ भनेर उठेर उपरै गएको हो कि, तर परै सुतेछु। त्यो उपरले पनि काम दिएन क्या।
त्यो त बगाइनाको उसको बाख्रा खाँदैछ।
त्यो उपरलाई पनि मेरो निन्द्राले जितेछ साथीहरू। पसिना भएर आएको रहेछ। गर्मी चाहिँ भयो भने त म जुरुक्क उठेर हाल्छु।
ममा आज त मजाले सुतेछु हौ अहिले त।
के हो?
पाकेर खाने भनेर नि।
हामी त्यो अस्ति
ल
म त सिँगै मात्रै खाने हो। सिँगै
साह्रो उयो पाकेको पनि मुखमा हानिदिन्छु है रिस उठ्दो।
किरा पो हुँदो रहेछ है कान्छी। कान्छी धेरै पाकेकोमा पनि किरा पो पर्दो रहेछ है।
अँ हो र।
अब म हाम्रो प्रार्थनाले पो एकचोटि रातो खालको
सिँगै।
ओ बाबाई
ल साथीहरू ड्रागन फ्रुट खाइदिउँ न त। Dragon fruit,
dragon खाने
dragon fruit,
dragon fruit हौ।
fruit,
के भन्छ फुट हो कि फुस हो?
dragon fruit. यता फेरि ड्रागन फुस भन्दैछ।
ड्रागन फ्रुट अनि ड्रागन फ्रुट भन्दाखेरि अनि के भन्नु न ड्राइभर फुटी
यता ड्रागन फुटी फेरि। यो हँसाउने रहेछ हौ। यी आमा चाहिँ सासूले हँसाउने रहेछन्। यता फुपूले ड्रागन फुस, यता ड्रागन फुटी र ड्रागन
म त राख्दा दुलो चाहिँ नहुने हुने रहेछ नि।
यो के उमेरकैमा रोपेको?
फ्रुट। होइन आज नै हाम्रो छुट्टी आउँदैन नि त। के हो
खाँचो भयो बाँध्नु।
सुटी त माइत गएर त अन्त मेरो मुख गनाइछ हौ त भने। मुख गनाएर ढुट्टो भइसक्यो। अब कल हान्नु पऱ्यो के भन्दो रहेछ।
मरिगयो।
सम्झाउनु पर्दैन मलाई, भन्नु पर्दैन, सम्झाउनु पर्छ छोरा लुगा धुनुहोस् भनेर।
ए त्यही त
ए दिन्छ। मैले लुगा धुनु बिर्सिरहेको छु क्या। अब म लुगा धुनुतर्फ लागेँ साथीहरू म लुगा धुनुतर्फ लागेँ। ए भारी पुगेको फु कान्छी।
नदेखाउनु नदेखाउन केटाहरूले
ल साथीहरू हेर्नु, एक डोको भारी ऊ बाख्राले भ्याइदिएको छ। यसलाई बर्थडे भएछ ओ, लडाइदिन्छ यसलाई, नलडाए फु कान्छीको।
पठाउँछ कि
लु यसले काटेको घाँस चाहिँ फेरि हेर कति मजाले खाएको,
अन्त काट्दै जान्छु भनेको त
चर्नु चाहिँ जाँदैन फेरि। हेर्नु आमा तपाईँको बाख्रा हेर्नु त आमा, तपाईँको बाख्रा यहाँमा म हजुर, यहाँमा हजुर तपाईँको बाख्रा हेर्नु न त्यहाँ। यो एउटा उयो राखिदिनु नि, डोको बाँधिदिनु न, उयो डोको
के ए त्यस्तो डोको ढुट्टो मात्रै पार्छ अहिले।
अब बाँध्नु त्यो त फुस्किहाल्छ नि।
बान्दा पनि फेरि फुस्किजान्छ होला। उयो दे उयो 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 निकाल्दा झेका
म त झ्याकामा चाहिँ बरु राख्दिनँ। ल त बाख्रालाई झ्याकामा घाँस।
आँखा घोच्ला है त्यो उयो ताराहरू छ।
ल अब त झ्याक्कामा राख्दिनँ, खोल्दैन पर्दैन हौ, छोराउँछ नि खोल्दैन, त्यतिकै राख्दिनँ।
कराउँछ होला नि फेरि।
दुईजनालाई नि भेट त्यसले तानेर उयो
त्यो सबै फिट्छ त्यो।
गाँठै लान्छ त्यसले। अब ऊ हेर न, खोलिदिनु पर्छ होला आमा। खोलिदिनु पर्छ होला, होइन गाँठो चाहिँ खोलिदिनु पर्छ होला क्या। अलि उता म ठेलिदिइहाल्छु नि।
ल खाऊ। हेर मुनिको भाग चाहिँ नखाएको टुपी टुपी मात्रै खान्छ। त्यो स्याल भइरहेछ। पनि बाख्रा भइदियो क्या एकछिनको लागि। ल बाटोमै भयो यो। यो कसलाई लानु दिनु नि हौ, कसले लान्छ यो?
प्रकाश लडाउँछ कि म भन्छु।
फुपू भँदैन यो सल्लाह हुँदैन। ल साथीहरू, अब रात पनि पर्यो। अब हामीले भिडियोहरूलाई पनि यस्तो काटकुट गर्नुपर्ने हुन्छ होइन। अब आजको रसुवाको बाढी पहिरोको देखेर, भिडियो देखेर मेरो दिमाग खराब भइसक्यो। हेर्दा त्यही म बाढी पहिरोकै मात्रै आइरहेछ होइन भिडियो जताततै। रसुवा छेउछाउ अनि रसुवाको त्यो खोलाहरूले भेट्ने छेउछाउ चाहिँ सबैजना जोगिएर सतर्क भएर रहनु होला। किनभने देशमा अहिले बाढी पहिरोले पुरा तनाव दिइरहेछ होइन। यो चाहिँ सालिने नै हो। अब अस्ति चाइनामा त्यत्रो चाइनामा पानी बाढी पहिरो आएको थियो। त्यो बाढी पहिरोको ड्यामहरूले असर नेपाललाई पनि पर्छ नै होइन। अब अझै कतिवटा त्यस्तो कति ठाउँमा त्यस्तो हुनसक्छ होइन। अब हुन त म भविष्यवाणी त होइन, र पनि त्यस्तो हुनसक्छ। सबै जोगिएर बस्नु होला। किनभने चाइनामा अस्ति गएको त्यत्रो उयोहरू चाहिँ कहाँ जम्मेर नेपाल चाइनाको सिमानाको ड्यामतिर, खोला नालाको ड्यामतिर जमेर बसेको हुनसक्छ होइन। सबैजना सतर्क भएर रहनु होला भन्दै आजलाई चाहिँ बाई बाई, जय नेपाल।